आज हामीले युनिट 9 अन्तर्गतको इन्टिग्रेसनको बारेमा हामी छलफल गर्नेछौँ। इन्टिग्रेसन चाहिँ हाम्रो डेरिभेटिभको ठिक उल्टो हुनेछ हैन। अब यो जस्तो हामीले डेरिभेटिभ निकाल्दाखेरि जस्तो हाम्रो के हुन्छ, dx by dx बराबर 1 हुन्छ हैन। अब यस्तो प्रकार हुन्छ। अब यहाँ चाहिँ हाम्रो डेरिभेटिभमा चाहिँ कस्तो हुन्छ भने यो इन्टिग्रेसनमा चाहिँ इन्टिग्रेसन dx हैन, इन्टिग्रेसन dx गर्नु पर्यो भने चाहिँ यसलाई यसको भेल्यु चाहिँ कति आउँछ भने x अनि यहाँ प्लस c पनि आउँछ क्या। यो c चाहिँ किन आउँछ भने अघि हामीले जस्तै यहाँ dx plus मानौँ 2 बाई dx थियो भने त हाम्रो त यो त यस्तो हुन्छ हैन। यहाँ यसको चाहिँ dx by dx चाहिँ 1 हुन्थ्यो, समथिङ हुन्थ्यो, अनि d2 by dx त 0 हुन्थ्यो। अब यो त डेरिभेटिभको यो त इन्टिग्रेसन त डेरिभेटिभको उल्टो हो, अनि यो उल्टो आउँदाखेरि जुन अघि जसको भेल्युको मान 0 आएको थियो त्यो चाहिँ कन्स्ट्यान्टको मान 0 आएको थियो। यो कन्स्ट्यान्ट भनेको अब कसो नि x भन्दा अरू हैन 1 2 3 4 कुनै नम्बर हुनसक्छ, अथवा त्यस्तै यहाँनिर x भन्दा बाहेक ab हुनसक्छ हैन, त्यस्तो खालको नम्बर पनि थियो भनेर यसको अर्थ चाहिँ कन्स्ट्यान्ट हो क्या। यो कन्स्ट्यान्ट भन्ने अर्थ लाग्छ। त्यही कारण कुनै पनि डेरिभेटिभ भयो भने त्यो चाहिँ त्यसरी आउँछ हैन। अब यहाँ यसरी डेरिभेटिभ हुँदा चाहिँ यस्तो प्रकारले आउँछ, जस्तो डेरिभेटिभ dx हुँदाखेरि यस्तो तरिकाले। अब यो चाहिँ हाम्रो कस्तो भने यो डेरिभेटिभको जस्ट यो चाहिँ उल्टो हो। जस्तो हामीले इन्टिग्रेसन x को पावर n dx गर्यो भने हाम्रो यसको उता डेरिभेटिभमा चाहिँ के गर्नु पर्थ्यो, अगाडि n राखेर n minus 1 गर्नु पर्थ्यो। अब यहाँ चाहिँ हामीले के गर्छौँ, x अनि पावरमा प्लस गर्छौँ अनि n plus 1 ले डिभाइड गर्छौँ यसरी। अब यो इन्टिग्रेसनमा चाहिँ यो पावरमा प्लस 1 गरेर जति आउँछ त्यसले चाहिँ हामी के गर्छौँ, डिभाइड गर्छौँ यसलाई यसरी हैन। अब अर्को फेरि यहाँ हेरौँ, जस्तै अब ax plus b को पावर मानौँ कुनै n dx छ। अब यस्तो छ भने यसलाई हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो डेरिभेटिभमा चाहिँ n अगाडि आउँथ्यो। अब यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई ax plus b को पावर n plus 1 गर्छौँ हैन। अनि यो जुन छ नि n plus 1 यसले फेरि के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। अनि त्यसपछि हाम्रो डेरिभेटिभमा यो a अगाडि आउँथ्यो हैन, यो त अगाडि आउँथ्यो, अब यो चाहिँ बाईमा लानुपर्छ अनि a चाहिँ यसरी बाईमा आउँछ अनि प्लस c। हाम्रो इन्टिग्रेसनमा चाहिँ x सँग भएको नम्बर चाहिँ ठिक उल्टो हुन्छ, यो अंशमा चाहिँ यो ठ्याक्कै यो चाहिँ हरमा आएर बसिदिन्छ है। अब यस्तै तरिकाले अर्को एउटा दुईटा गरौँ न, जस्तो x अनि यहाँ हामीसँग dx छ भने हाम्रो यो चाहिँ लगको भ्यालु थियो नि त हैन, लगको भ्यालु थियो। अब यसलाई हामी के गर्छौँ भने यसलाई हामीले log x अनि log x plus c पनि लेख्छौँ, यसलाई हामीले ln x पनि लेख्छौँ है। यो भनेको ln भनेको logarithm of natural number x भनेको I चाहिँ होइन, यो चाहिँ स्मल l हो, त्यसको फुल फर्म चाहिँ logarithm of natural number x भनेको। यसलाई log x पनि लेखिन्छ, ln x पनि लेख्ने चलन चाहिँ हुन्छ है। अब यो यसै तरिकाले अर्को फेरि हेरौँ, यो हाम्रो टेक्स्ट बुकहरूमा भएका फर्मुला पनि हुन्, जस्तो ax plus b अनि dx। अब यस्तो भयो भने यो त फेरि यो जस्तै हो नि त, log हो नि त यो त हैन, यसलाई हामीले लगै लेख्दा पनि भयो हैन, log ax plus b। अब यसको डेरिभेटिभ गर्दाखेरि यो a ले त मल्टिप्लाई गर्नु पर्थ्यो, a त माथि जान्थ्यो हैन, त्यस कारण यहाँ चाहिँ हामीले a ले डिभाइड गर्छौँ, ठ्याक्कै उल्टो गर्नुपर्छ क्या, डेरिभेटिभ यसरी उल्टो गर्नु पर्यो हैन। अब यसमा नम्बर 6 मा आएर जस्तो यसलाई हामीले यसमा कुनै e छ हैन, यो e भनेको युलर नम्बर भन्छ। अब यो छ भने सेम टु सेम आउँछ हैन, यो प्लस c। अब यस्तै a थियो भने बाई ए, यहाँ ax थियो भने बाई ए गर्नु पर्थ्यो, bx छ भने बाई बी गर्नु पर्थ्यो हैन। अब यस्तै नै यहाँ फेरि यहाँ राखे हेरौँ न त हैन, त्यसलाई पनि राखे हेरौँ। जस्तै यहाँ मानौँ ax छ भने e को पावर ax अनि यसलाई a ले भाग गर्नुपर्छ।
त्यस्तै bx थियो भने b ले डिभाइड गर्नुपर्छ। यो चाहिँ यस्तो टाइपले क्या, यसको साधारण यसको फर्मुला चाहिँ यसरी चाहिँ आउँछ। अब हामीले यो मोडल क्वेसनमा दिएको छ है, जस्तै यहाँ मोडल क्वेसनमा 13 नम्बर इभ्यालुएट भनेको छ integration a plus 1 by x whole square dx भनेर दिएको छ। मोडल क्वेसनमा दिएको छ evaluate integration a plus 1 by x plus 1 by x power 2 dx दिएको छ है। अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि फर्मुला लगाउँछौँ यसलाई हैन, यसलाई हामीले फर्मुला लगाउँछौँ a plus b whole square अनुसार, जस्तो डाइरेक्ट गर्दा हुन्छ है, a square plus 2 a भनेको x, b भनेको 1 बाई x अनि प्लस b square भनेको 1 बाई x square. मैले यहाँ बुझ्नलाई एक स्टेप बढी गर्दै, तर यो नगरिकन डाइरेक्ट भाइ बहिनीले के गर्नु पाइन्छ भने नि, यो a square भनेको यो सिधै x square plus अनि यो x र x काटेपछि 2 अनि यो 1 को स्क्वायर 1 बाई x square अनि dx। भाइ बहिनीले यो स्टेप नदेखाइकन सिधै यो स्टेपबाट यो स्टेपमा आउनु मिल्छ। a square भनेको x square plus सूत्रको 2 हुन्छ, x र 1 बाई x गुणा गर्दा x र x काटेपछि 2 प्लस 1 बाई x को स्क्वायर 1 एकान 1 बाई x square. अब यसलाई हामीले इन्टिग्रेसन गर्नुपर्ने छ, त्यहाँदेखि यसलाई integration x square dx plus यो 2 लाई बाहिर निकाल्यो dx plus integration 1 by x square dx। अब यसलाई हामीले सकेसम्म स्क्वायरलाई चाहिँ अंशमा लानुपर्छ हैन, स्क्वायरलाई चाहिँ हामीले अंशमा, यो हाम्रो ठिक छ, जस्तै यसलाई x को power 2 plus 1 by 3 गर्यो अनि यो 2 बाहिर भइहाल्यो, इन्टिग्रेसन dx भनेको x हुन्छ, यो x स्क्वायरलाई अंशमा लानु पर्यो, x को पावर माइनस 2 dx यसो गर्नु पर्यो हैन। x को पावर 3 बाई 3 अनि यो 2x plus अब x को पावर माइनस 2 प्लस 1 गर्नुपर्छ है, by minus 2 plus 1 plus c भयो, यो c राख्नु पर्यो अनि बराबर x cube by 3 plus 2x, यो गर्दाखेरि माइनस आउँछ है हैन, अनि x को पावर माइनस 1 भयो, यो माइनस 2 प्लस 1 भनेको माइनस 1 आउँछ अनि माइनस यहाँ गरेपछि अब यसको मुनि 1 चाहिँ राखिरहनु परेन हैन, अनि यसको answer 3 plus 2x minus यसलाई 1 बाई x plus c राखेपछि यसको एन्सर चाहिँ त्यति भयो क्या। यसलाई के गर्यो भन्दाखेरि सुरुमा यसलाई फर्मुला लानु पर्यो, a plus b whole square अनुसार a square plus 2 a भनेको यो अगाडिको x plus b भनेको 1 by x plus b square भनेको 1 बाई x को होल स्क्वायर अनि dx, यो x square plus x र x काटेपछि 2 प्लस अनि यो 1 को स्क्वायर 1 भइहाल्यो अनि x को स्क्वायर। अब यसलाई हामीले कोष खोलिदियो, इन्टिग्रेसन x square यो dx ले यसलाई पनि मल्टिप्लाई गरौँ प्लस यो 2 ले बाहिर निकाल्यो अनि इन्टिग्रेसन अनि यहाँ त 1 हुन्छ नि त dx अनि प्लस फेरि integration 1 by x square dx। अब यसको मान आइहाल्छ, x square plus 1 छ, त्यहाँले x square plus 1 by 3 यो जति आउँछ यहाँनिर पनि हामीले 2 प्लस 1 लेख्दा पनि हुन्छ, प्लस 2 अनि इन्टिग्रेसन dx भनेको x plus यसलाई अंशमा लानु पर्यो, integration x power minus 2 dx अनि यो भनेको x cube by 3 plus 2x plus अब x को power minus 2 plus 1 by minus 2 plus 1 plus c, c भनेको constant, x cube by 3 plus 2x अनि यो माइनस 2 बाट प्लस 1 गर्दा माइनस 1 आउँछ, माइनस प्लस माइनस अनि x को पावर माइनस 1 यो 1 नलेख्दा पनि हुन्छ, मैले यहाँ राखेर देखाइदिएँ। X cube by 3 plus 2x minus x को पावर माइनस 1 लाई हरमा जाँदाखेरि 1 बाई x को पावर 1 भनेको x मात्रै प्लस c छ यसको। अब यो 13 को बीमा फेरि छ integration x plus 3 by x minus 3 dx छ है। अब यसलाई हामीले गर्नेछौँ, जस्तै यसमा integration x plus 3 by x minus 3 अनि यसलाई चाहिँ dx। अब यसलाई यसका विभिन्न तरिकाहरू हुन्छ।
अब हामीले के गर्नुपर्छ भने यसको हरमा x minus 3 छ, अंशमा x plus 3 छ। अब यसलाई अहिले नै हामी के गर्नु सक्दैनौँ, यसलाई के गर्छौँ सकेसम्म यसको हरसँग मिल्ने हिसाबले अंशलाई चेन्ज गर्छौँ। त्यो चाहिँ कसरी गर्नुपर्छ भने यहाँ x minus 3 छ है, जस्तै है त x minus 3 छ। अब यहाँ अंशमा पनि x minus 3 निकाल्नुको हामी कोसिस गर्छौँ है। यसको हरमा x minus 3 छ, अंशमा पनि x minus 3 राख्नु पर्यो, तर यहाँ त प्लस 3 छ अनि यहाँ माइनस 3 छ, अनि यहाँ कति प्लस गर्नु पर्यो, 6 प्लस गर्नु पर्यो। अनि यसरी गर्यो भने के हुन्छ, प्लस 6बाट माइनस 3 घट्दा त प्लस 3 आउँछ हैन। x minus 3 हरमा छँदैछ, अंशमा पनि हामीले x minus 3 राख्नु पर्यो, तर यहाँ त x plus त 3 छ। अनि यो अब यहाँ कति अङ्क राख्नु पर्यो भन्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो, प्लस 6 राख्नु पर्यो। अब यसलाई आएन भने भाइ बहिनी यसलाई यसै गर्दा पनि हुन्छ, जस्तै x minus 3 है, अंशमा पनि के गर्ने, x minus 3 राख्ने। अब यो 3लाई, यो माइनस 3लाई काट्नको लागि प्लस 3 राख्ने है। अनि यसको आफ्नै पनि कति छ, प्लस 3 छ। यसो गर्दा पनि कुरो चाहिँ उही हुन्छ, यो x minus 3 हुन्छ, यो प्लस 6 हुन्छ है। अब यसपछि यहाँनिर dx, अब यसलाई चाहिँ एक ठाउँमा राख्ने हैन, integration x minus 3 by x minus 3 अनि plus 6 by x minus 3। ल यसलाई कोषमा राखौँ dx है। अब बराबर यो त काटेपछि त 1 हुन्छ, अनि plus 6 by x minus 3 अनि यहाँनिर dx हुन्छ। अब चाहिँ यसलाई कोष खोलिदिउँ न, अब कोष खोलौँ। अब यो 1 लेखिरहनु पर्दैन, dx हैन, यो dx ले यसलाई गुणा गर्दा dx अनि प्लस अब यो चाहिँ यो 6 लाई डाइरेक्ट बाहिर निकाल्दा पनि हुन्छ है, यसरी गर्यो हैन। अनि इन्टिग्रेसन dx मा यो सिधै x भइहाल्छ। अब यो 6 लाई स्वाटै बाहिर निकालेपछि यहाँ 1 हुन्छ, अनि 1 by 1 by x minus 3 dx हुन्छ, अनि बराबर x अनि प्लस अब यो त log हो, log x minus 3 अनि प्लस c राखेपछि यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। यसलाई यसको हरमा x minus 3 छ, अंशमा x plus 3 छ, अनि अब x minus 3 यहाँ पनि x minus 3 राखियो। अब कति राखेर घटायो भने प्लस 3 आउँछ भन्दाखेरि माइनस 3 छ, हामीले प्लस 6 राख्नु पर्यो। टेक्निक चाहिँ यो हो, जस्तो x minus 3 राख्यो, यहाँ पनि x minus 3 राख्यो, अनि यो माइनस 3लाई काट्नको लागि प्लस 3 राख्नु पर्यो यो काट्नको लागि, अनि प्लस 3 आफ्नो छँदैछ, अनि यो x minus 3 यो भइहाल्यो, अनि प्लस 3 र प्लस 3 जोड्दा प्लस 6, अनि त्यसपछि यसलाई पार्ट बाई पार्ट गर्नु भन्छ, छुट्याइदिने। X minus 3 by x minus 3 plus 6 by x minus 3 dx, अनि यो x minus 3 ले x minus 3 ले भाग गर्दा 1 plus 6 by x minus 3 dx। अब यसलाई कोष खोलिदिने, मतलब इन्टिग्रेसनलाई कोष खोल्दाखेरि यो 1 लेखिरहनु परेन, यसरी 1 लेखिरहनु परेन हैन। अनि इन्टिग्रेसन dx plus यो डाइरेक्ट 6 लेख्दा पनि हुन्थ्यो, integration 6 by x minus 3 dx, अनि इन्टिग्रेसन dx भनेको x plus यो 6 लाई पहिला बाहिर निकाल्नु पर्यो, अनि integration 1 by x minus 3 dx, यो x छँदैछ प्लस 6, अनि integration 1 by x minus 3 dx भनेको log x minus 3 plus c। अब यो यसो लेख्दा पनि हुन्छ 6, अनि यसलाई ln x minus 3 plus c लेख्दा पनि हुन्छ। यो चाहिँ स्मल l है, ln भनेको लोगरिदम अफ नेचुरल नम्बर भनेको x minus 3, कसैले यसलाई यसरी लेख्छ है। यस्तो तरिकाले चाहिँ हाम्रो आउँछ।